हेर्नुहोस् है, आज मैले सेयर गर्न लागेको चाहिँ मेरो अनुभव हो। तपाईँहरूको छुट्टै अनुभव छ भने मसँग सेयर गर्नुहोला कमेन्ट मार्फत। मलाई लाग्छ घमण्ड विभिन्न प्रकारका हुन्छन् के। कसैलाई रूपको घमण्ड हुन्छ, कसैलाई भन्छ नि, कसैलाई पैसाको घमण्ड हुन्छ, कसैलाई धनको घमण्ड हुन्छ, कसैलाई पदको घमण्ड हुन्छ, होइन? घमण्ड विभिन्न प्रकारका हुन्छन्। तर म चाहिँ के भन्छु भने नि, जस्तै फलेको रुखको हाँगो सधैँ झुकेको हुन्छ भन्ने हाम्रोमा भनाइ छ नि, त्यस्तै गरी तपाईँमा कुनै पनि क्षमतावान, तपाईँ क्षमतावान हुनुहुन्छ, तपाईँ सुसम्पन्न हुनुहुन्छ भने त्यसले तपाईँले घमण्ड गर्ने होइन क्या, बुझ्नुभयो? अरूले तपाईँको बारेमा यो चाहिँ तपाईँको बारेमा प्रशंसा गर्न सक्ने योग्य चाहिँ हुनु पऱ्यो क्या तपाईँ। जस्तै तपाईँ अरबौँपति हुनुहुन्छ, खरबौँपति हुनुहुन्छ, फर इक्जाम्पल तपाईँ संसारको सबैभन्दा राम्रो हुनुहुन्छ, होइन? तर मान्छेले तपाईँको व्यवहार, बोली व्यवहार, अरूसँग डिल, अरूसँग कुरा गर्ने शैली तपाईँको राम्रो छैन, व्यवहार राम्रो छैन, स्वभाव राम्रो छैन भनेपछि मान्छेले के भन्छ त भन्दाखेरि, पैसा भएर के गर्ने, बोली व्यवहारै राम्रो छैन, अनुहार राम्रो भएर के गर्ने, स्वभावै राम्रो छैन, होइन? त्यो कारणले गर्दा म के भन्छु भने तपाईँमा भएको सम्पन्नताले तपाईँमा सकारात्मकता ल्याउनुपर्छ के, नकारात्मकता होइन। र घमण्डले, तपाईँमा भएको घमण्डले नकारात्मकता ल्याउँछ के जहिले पनि, जसले तपाईँको मानसिकता र तपाईँको पर्सनालिटीलाई किल गर्छ के, मार्छ के बिस्तारै, स्लो पोइजन जस्तो। त्यही भएर सबैजना घमण्ड नगरौँ, सकारात्मक बनौँ।